ल यो चाहिँ मेरो स्कुल होइन, यो हाम्रो चाहिँ New Academy English Boarding School। अनि हाम्रो चाहिँ पार्किङ एरिया है, यो पार्किङ एरियाबाट चाहिँ म अब बाइक निकाल्दैछु साथीहरू है। अब यहाँ चाहिँ लट्स अफ बाइकहरू हुन्छ है, यो एरियामा चाहिँ हामीले पार्क गरेर आउँछ। मैले प्रायः यहाँ पार्क गर्छु मेरो बाइक चाहिँ होइन। अब यहाँबाट चाहिँ निक्लिनु पर्ने हुन्छ। सो अब स्कुल चाहिँ कन्स्ट्रक्सन हुँदैछ, अझै माथि चाहिँ तल थप्दैछ, अब ढलान गरेर भइसकेको छ। सो अब म चाहिँ निक्लेँ। सो गाइस, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानल चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। म चाहिँ अब निक्लेँ। सो ल फाइनल्ली चाहिँ welcome back to my channel once again है। फेरि पनि न्यू डे न्यू ब्लग है। म चाहिँ प्रायः अहिले चाहिँ स्कुल जाँदा आउँदा चाहिँ ब्लग बनाइरहेको हुन्छु। बिहान चाहिँ म बनाइनँ किनभने पानी पर्न थालेको थियो है। सो अब अहिले चाहिँ म जाँदैछु। सो अब यही हो, अब स्कुलतिर चाहिँ लागिएको छ है। सो रमाइलो छ है। बिहान 9:15मा स्कुलभित्र चाहिँ अनिवार्य छिर्नै पर्छ। अनि बेलुका चाहिँ अब 4 बजे छुट्टी त हुन्छ, तर अब कपी चेकहरू गर्दाखेरि लगभग 5:15सम्म बस्नुपर्छ। अरू सबै ठिकै छ, रमाइलो छ स्कुलतिर है। अब लगभग साढे दुई तिन महिना हुन थाल्यो भनौँ है, साढे दुई तिन महिना हुन थाल्यो। अब यही हो लोकेसन है। हाम्रो लोकेसन स्कुलको चाहिँ ट्याक्क लगाएर यो मुर्गिया भन्दा मुर्गिया जानै पर्दैन है, यही सरौलीतिर छ है, नजिकै छ होइन। अनि यता चाहिँ साइनबोर्ड पनि लागेको छ है, साइनबोर्ड। अनि यहाँबाट चाहिँ हामी जाने हो। अनि अब म चाहिँ यहाँबाट घरतिर लाग्छु। हामी चाहिँ हाइवेतिर आइयो है। अब आज चाहिँ अहिले चाहिँ एकदमै शीतलै छ भनौँ है, किन भन्दा त्यस्तो बढी घाम चाहिँ लागेको छैन। दिउँसो चाहिँ गर्मी थियो है, अहिले चाहिँ एकदम शीतलै छ भनौँ है, त्यस्तो बढी गर्मी छैन। अब अनि आकाश पनि यस्तो हेभी देखेको छ आज, हेर्नुहोस् न यहाँ आकाशमाथि आकाशहरू पनि हेर्नुहोस्, यस्तो दामी बादलहरू, सेतो बादलहरू देखिएको छ है। सायद पानी नपर्ला, अब भन्न सकिँदैन, पानी त बर्खामा पानी पर्न सक्यो है। त्यतिपट्टि चाहिँ आर्मी ब्यारेक छ है। अनि म चाहिँ अब रानी बगिया हुँदै चाहिँ जान्छु। माथिपट्टि ब्यारेकको भ्यू हेर्नुहोस् है। अब यहाँ चाहिँ ठुल्ठुला टल बिल्डिङहरूले चाहिँ छेकिदिन्छ, तर पनि you can see the view of the barrack है। त्यो ब्यारेकको भ्यूहरू पनि देखिन्छ। अनि आजको वातावरण चाहिँ एकदमै राम्रो छ। अब आज स्कुलमा एज युज टु चाहिँ तरिकाले बित्यो है। अब 6वटा पिरियड छ, 6वटा पिरियड पढाउँदा पढाउँदा चाहिँ बित्यो है। मैले चाहिँ अब कक्षा 7देखि 10सम्म पढाइरहेको छु है। अनि अब लट्स अफ सेक्सन छैन, धेरै सेक्सन छ, त्यही कारणले गर्दाखेरि अब there are different types of teachers है, डिफ्रेन्ट डिफ्रेन्ट टिचरहरू हुनुहुन्छ पढाउनको लागि। सो अब आजको दिन त्यस्तो नरमाइलो भएन है, डे चाहिँ एकदमै राम्रै लाग्यो मलाई आज है, राम्रै थियो। अब ह्याप्पी पनि थिएँ म है, किन भन्दाखेरि क्लास चाहिँ लोड हुन्छ बढी अहिले है, त्यसले गर्दा चाहिँ अलिक गाह्रो गाह्रो चाहिँ हुन्छ। तर अब ठिकै छ, आज अलि त्यस्तो बढी होमवर्क चाहिँ गर्नु परेन, मैले चेक गरेर भइसकेको थिएँ। अब हाफ टाइममा अनि बिहानको टाइममा, अनि अहिले चाहिँ 5 बजीसम्म चाहिँ होमवर्क चेक गरेर बसेको त्यो सकेर म चाहिँ आएको छु। अब त्यही हो, अब स्कुलमा रमाइलो हुन्छ है, रमाइलो छ भनौँ। अब किन भन्दाखेरि अब कामै हाम्रो यही पढाउने काम हो होइन, त्यही कारणले गर्दाखेरि रमाइलो छ, आफूलाई लाग्नै पऱ्यो होइन, अब प्राउड हुनै पऱ्यो टिचर भएकोमा। सो अब ब्रह्मचोकतिर चाहिँ आइसकेको अवस्था। आज चाहिँ डे चाहिँ एकदमै राम्रो छ है, शीतल छ बाइकमा हिँड्दा पनि। अझै अब अहिले यहाँ बुटोलतिर चाहिँ के गर्न लाग्छ भन्दाखेरि यो पुलहरू चाहिँ एक्सटेन्ड गर्न लागेको छ है, बढाउन लागेको छ। त्यही कारणले गर्दाखेरि चाहिँ अलि प्याक चाहिँ हुन्छ गाडीहरू, जस्तै वान वे छ, त्यो वान वेमा चाहिँ अब धेरै बिजी हुन्छ है गाडीहरू, अब प्याक हुन्छ। त्यही हो, अब तर ठिकै छ। अब त्यही हो, मलाई चाहिँ घर कोठाबाट चाहिँ स्कुल पुग्नको लागि लगभग 8देखि लिएर 10 मिनट चाहिँ लाग्छ है। सो म 8देखि 10 मिनटमा पुगेको हुन्छु। त्यही हो भनेपछि अब it's around 5.5 kilometer है फ्रम my place, त्यति छ, त्यस्तो बढी छैन। लगभग त्यही हो, बिहान बेलुका फर्किँदाखेरि गर्दाखेरि लगभग 10 किलोमिटर, 12 किलोमिटरसम्म, लगभग 10-11 किलोमिटरसम्म म हिँडिरहेको हुन्छु बाइकमा। अनि अराउन्ड 10 मिनट चाहिँ लाग्छ। सो अब हामी चाहिँ यहाँको फेमस, सबभन्दा फेमस कोरियन नेपाल बहु प्राविधिक शिक्षालय, that is KNIT भन्छ यसलाई चाहिँ, हामी यहाँ छौँ है। KNIT हेर्न सक्नुहुन्छ तपाईँहरूले। सो यहाँनिर हामी आइसक्यौँ। त्यसपछि अब हाम्रो लगत्तै तामनगर आउँछ। So staying in Tamnagar, it's very cool there and I'm near the jungle. म जङ्गलनिर चाहिँ अब रुम लिएर बसेको है हाम्रो family. So it's very cool there and चलिरहेको छ दिनचर्या। अनि डेली भ्लग चाहिँ म बनाइरहेको हुन्छु साथीहरू, तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिने होला है। अब त्यही हो, भ्लगहरूलाई चाहिँ मेरो सेयर गरिदिनु होला सकेसम्म है। अनि म चाहिँ एउटा टिचर भएको नाताले चाहिँ म चाहिँ डेली भ्लग चाहिँ बनाइरहेको हुन्छु है। अब सुरु गरिरहेको छु। अब त्यही हो, जाँदा आउँदाको सम्पूर्ण भ्लगहरू चाहिँ म बनाउँछु है। अब लगभग तामनगर चोक आउनु थाल्यो है। अब यहाँबाट चाहिँ म लेफ्ट लाग्छु। यहाँबाट बाइकमा मलाई सायद 2-3 मिनट मात्रै लाग्छ, हिँडेर चाहिँ लगभग 5 देखि 8 मिनट लाग्छ होला। यो चाहिँ बाटो बन्द छ, खै किन बन्द गरेको छ अहिले यहाँ चाहिँ बाटो मलाई थाहा भएन है, तर बाटो बन्द छ। उताको बाटो चाहिँ पिच भइसकेको छ यतापट्टिको होइन। सो यताबाट गाडी हिँडिरहेको हुन्छ। अब यहाँ चाहिँ मन्दिर छ एउटा है। अब यहाँको चाहिँ प्रसिद्ध मन्दिर हो यो बुद्धको मन्दिर। सो यो चाहिँ ग्राउन्ड, यहाँको चाहिँ फेमस ग्राउन्ड। यहाँ चाहिँ विभिन्न किसिमका खेलहरू खेलिन्छ है। अनि यहाँ चाहिँ इको क्लबले चाहिँ सम्पूर्ण चिजहरू चाहिँ यहाँ बनाइदिएको छ है, इको क्लबले, यो तामनगरमा रहेको। सो अब यो एरियातिर हेर्नुहोस्, म बस्ने एरिया यही हो। So this is the house है, म बस्ने घर यही हो। ल फाइनली म चाहिँ आइसकेको छु है ठाउँमा। हो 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 हो, ल फाइनली चाहिँ म आइसकेको घरतिर है। ल अब तपाईँहरूलाई चाहिँ यो भिडियो इन्ट्रेस्टिङ लाग्यो भने प्लिज यो च्यानल चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। Okay, let's meet in the next video नानी। ल गाइज, फाइनली म चाहिँ घर आइसकेको अवस्था। अब म चाहिँ ठ्याक्क बाइकलाई चाहिँ यहाँ पार्क गरेँ होइन, पार्क गरेर यहाँ नानीहरू छन्, म चाहिँ अब घर कोठातिर चाहिँ लाग्न जान लागेको छु। अनि यहाँ बुढीले चाहिँ यहाँ चाहिँ दाउरामा चाहिँ खाना बनाइरहेको छ है, बेलुकामा चाहिँ दाउरामा खाना बनाइन्छ है, आएको छ। सो गाइज स्टे ट्युन, मेरो च्यानल चाहिँ लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला फेरि पनि। सो आजलाई यति गरौँ, let's meet in the next daily vlog tomorrow.